हेलो साथीहरू, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु। साथीहरू, आज चाहिँ हामी यहाँ देउसी भैलो खेल्न आएको। उता पछाडि गीत बजिरहेछ, त्यसैले मैले साउन्ड म्युट गरेर भोइस ओभर गरिरहेको छु है। र आज हामी चाहिँ पत्रङबारीको यो ठुलो घरमा आएको छौँ। अनि यो घरमा चाहिँ यसरी सजी सजावट गरेको छ है। लाइटहरू यस्तो यस्तो फोटो खिच्नु जस्तो रहर लाग्दछ क्या यसरी है। बोट बिरुवामा पनि पुरै लाइट सिस्टम गरेको छ। अनि यता यसरी लाइटिङ गरेको छ, झुन्ड्याइएको छ। एकदमै राम्रो छ हेर्दाखेरि, एकदम झकास छ, बसिरहँ जस्तो, नाचिरहँ, हाँसिरहँ जस्तो। अनि यहाँ चाहिँ हाम्रो प्रस्तुति हुँदैछ। सुरु गीत चाहिँ यो तिहारै आयो लौ झिलिमिली भन्नेमा चाहिँ हाम्रो चेलीबेटीहरू चाहिँ नाच्दैछ, एकदम मजाले नाच्दैछ फुर्ती फार्तीका साथ। अनि यसरी सजाइएको छ घर चाहिँ है, यस्तो छ। यता पनि बोट बिरुवा सबै यसरी झिलिमिली बत्ती छ। अनि रङ्गोली पनि यसरी दामी बनाइएको छ। रङ्गोली ठुलो आँगनमा, आँगन पनि ठुलो छ। अनि वरिपरि घर झिलिमिली सजी सजावट। र यसरी हाम्रा देउसे ग्रुपहरू चाहिँ मजाले फुर्ती फार्तीका साथ नाचिरहेको छ। यस्तो छ घरको सजी सजावट चाहिँ, एकदमै हेरिरहँ जस्तो, घुमिरहँ जस्तो छ। यसरी सजाइएको छ घर। अनि यता नाचिरहेका छन्। अनि यहाँ दुईजना चाहिँ फेरि लाउरे दाइले भन्ने गीतमा चाहिँ दुईजनाको डान्स हुँदैछ। यसरी यसरी डान्स हुँदैछ साथीहरू है। मैले अब अझ यो अब गानासँग भए त कति रमाइलो थियो नि। अब साउन्ड चाहिँ मैले म्युट गर्नुपर्ने भयो, त्यस कारणले गर्दाखेरि नाच मात्रै हेर्नु होला साथीहरू। अब साउन्ड म्युट गरेकोले चाहिँ अलिक खल्लो चाहिँ भयो। यसरी नाचिएको छ, सबैजना बसेर चाहिँ उत्सुकतापूर्वक हेरिरहेका छन्। हाम्रो फेरि यो दुईजनाको फेरि अर्को गीत छ, साथी भाइ जर्नेल कर्नेल भन्ने गीतमा चाहिँ फेरि यो नाच्दैछ यहाँ एक जोडी। हेरेर रमाइलो गर्नुहोला साथीहरू। गीत नबजे पनि नाच चाहिँ आफैले गीतमा मिलाएर हेरिदिनु होला है। नाचगान चाहिँ एकदमै झकास भएको छ, तर साउन्ड म्युट गरेकोले अलिकति यसरी चाहिँ हामीले रमाइलो गर्दैछौँ। देउसी भैलो कार्यक्रममा यसरी नाचगान हुँदैछ हाम्रो। अनि यस्तो छ यतापट्टिको एकदम रातिको दृश्य चाहिँ यस्तो देखिन्छ, एकदमै झकास छ। यता एकदमै फुर्तीका साथ नाच भइरहेको छ साथीहरू। यसरी एकदम फुर्ती फार्तीका साथ नाचिरहेको छ। यसरी नाच्दा नाच्दै हामीलाई दान दक्षिणा पनि ल्याइदिनु भयो।
दान दक्षिणा चाहिँ एकदमै मजाले हामीलाई सबै थोक धेरै थरी थरी चाहिँ खानेकुरा, पिउने कुरा, यो चक्लेट, मिठाई, अलैँची, सुकुमेलहरू, रोटीहरू सबै थोक ल्याएर राखिदिनु भयो। उहाँले चाहिँ हाम्रो नाचलाई, हाम्रो कार्यक्रममा चाहिँ निकै कदर गरेर चाहिँ हामीलाई स्वागत गर्नुभएको छ।
हामी अहिले ग्रुपिङ नेपाली गीतमा नाच्दैछौँ।
अब उहाँहरूलाई चाहिँ एकदमै रमाइलो मनोरञ्जन दिने प्रयास गरेका छौँ हामीले नाचगान गरेर। मलाई फेरि साथीहरूको रिक्वेस्टले पहिलाको पुरानो एउटा डान्स गरिदिनु नै भने, अनि त्यसमा चाहिँ अब अहिले त पहिला जस्तो सकिँदैन र पनि ठिकै छ नाचिदिउँ न त भनेर एउटा डिस्को डान्सर फिल्मको I am a disco dancer भन्ने डान्स गरेँ है। यो गीत चाहिँ हिन्दी फिल्म डिस्को डान्सरको हो। यसमा हिरो चाहिँ मिथुन चक्रवर्ती हुनुहुन्थ्यो र उहाँको डान्स चाहिँ एकदमै मलाई मनपर्छ र मैले पनि यो डान्समा डान्स गर्थेँ मेरो पहिला मेरो उमेरमा। र जे जस्तो भए पनि मेरो डान्सलाई हेरेर इन्जोय गर्नुहोला साथीहरू है। अब यो चाहिँ मेरो अर्ग्यानिक डान्स हो है। उहिले त अब त्यस्तो कुनै डान्स सेन्टरहरू नै थिएन, त्यस्तो केही थिएन, त्यत्तिकै आफैले यसरी डान्स गरिन्थ्यो। यो चाहिँ अर्ग्यानिक डान्स हो। यसो फिल्म हेरेको भरमा यसो फिल्ममा देखेको अलिअलि झलक झुलुक सम्झेर नाचिन्थ्यो, यस्तै थियो। पहिलाको मेरो उमेरको यादहरूमा चाहिँ डान्स गरेँ मैले। अब त बुढो भइयो, पहिलाको जस्तो डान्स गर्नु सकिँदैन, एउटा मन मात्रै हो। चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा भन्ने गीतमा चाहिँ हाम्रो भतिजो बुहारीहरू नानीहरू चाहिँ एकदमै फुर्ती फार्तीका साथ नाचिरहेछ साथीहरू, हेरेर इन्जोय गर्नुहोला है। भाउजू पनि यहाँ एकदमै फुर्ती साथ नानीहरूसँग नाचिराख्नु भएको छ। उहाँ पनि एकदमै राम्रो गर्ने भाउजू हो। उहाँ नाचेर कहिल्यै थाक्नुहुन्न, नाचेको नाचेको एकदमै रहस्य हुनुहुन्छ है।
ल अब अरूलाई पनि पालो दिनु पर्यो, उहाँहरूलाई पनि अब अनिदो होला,
त्यो राति हुँदो है।
डिस्टर्ब हुन्छ होइन, रमाइलो भन्ने।
ल अब
एकछिन है, चुप्प लागौँ है,
हजुरहरूको पहिले के पो हजुरहरूको नाम पो अलिकति आउनु।
एकछिन एकछिन।
हजुर, दुर्गा लिम्बू। हस्, ल आज हामी 2082 सालको चाहिँ देउसी भैलो कार्यक्रम लिएर आएको थियौँ र हाम्रो खासै त्यस्तो राम्रो प्रस्तुति त थिएन कलाहरू पनि है, तर पनि हाम्रो कलाहरूलाई चाहिँ कदर गरेर उहाँले चाहिँ हामीलाई चाहिँ 9255 रुपियाँ प्रदान गर्नुभएको छ।
र यसमा चाहिँ हाम्रो देउसी परिवारबाट उहाँलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र शुभ दीपावलीको शुभकामना पनि दिन चाहन्छौँ है हजुर।
ल ताली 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 ल।
उहाँ हुनुहुन्छ घरवाला भाइ।
हेलो साथीहरू, अब हामी देउसी भैलो खेलेर यहाँ सकेर चाहिँ हामी हिँड्यौँ है। यहाँ भाइकोमा देउसी भैलो खेल्यौँ है। अब हामी अर्को ठाउँ जाँदैछौँ र आजको मेरो भिडियो चाहिँ समाप्त हुन्छ है साथीहरू। तपाईँहरूलाई पनि ह्याप्पी दीपावली भन्दै आजको भिडियोबाट बिदा हुन्छु र अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि ओके बाई बाई। हातमा चाहिँ यस्तो बस्छ है झन्डा टाउको फुटाउने। Okay bye bye.